नरुनु न नरुनु, खोज्छु त खोज्छु, हजुरको पैसा खोज्छु।
पैसा।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज असोजको 9 गते अहिले उहाँ बुवा आफ्नो एउटा समस्या लिएर आउनु भएको छ। उहाँको पर्स हराएछ, पर्समा नगद 4000 रुपियाँ रहेछ र त्यो मात्रै होइन कि त्यहाँ उहाँका औषधिका सबै औषधि लेखिएको कागज पनि रहेछ। त्यो औषधिहरू आफूले किन्नुपर्ने, आफ्नो लागि चाहिने औषधिहरूको लिस्ट त्यसैमा छ। त्यो हराइसकेपछि बुवा अहिले खोजिदिनु पर्यो, बरु 4000 भन्दा पनि मलाई त्यो डकुमेन्ट चाहियो है, खोजिदिनु पर्यो बाबु भनेर आउनु भएको छ। म इमान्दारिताका साथ यदि कसैले त्यो पर्स भेट्नु भएको छ भने ल्याइदिन आग्रह गर्छु। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
खडानन्द पौडेल।
खडानन्द। खडानन्द के बुवा?
पौडेल।
पौडेल। खडानन्द पौडेल। नरुनु न नरुनु, खोज्छु त खोज्छु, हजुरको पैसा खोज्छु।
पैसा।
त्यति आदमी बिमारी छ क्या।
आत्मबल छैन के, प्रेसरले हानेको।
एकछिन नबोलिदिनु न हजुरहरू है, म यहाँ बोल्छु, हजुर बोल्नुभयो भने बिग्रिन्छ मेरो आमा। ल, हजुरको नाम खडानन्द, खडानन्द पौडेल।
खडानन्द पौडेल।
घर कहाँ हो?
चनौली।
चनौली, भरतपुर चनौली निवासी हुनुहुँदो रहेछ। आजै हो होइन?
हजुर, भर्खरै हो।
म्याजिकमा
मेरोको।
कसरी त्यस्तो भयो त याद छ हजुरलाई?
त्यहाँ यहाँबाट झिकेर 50 रुपियाँ दिएँ, यहाँ आयो भने खसेछ।
ए, यहाँबाट झिकेर त्यसैबाट 50 रुपियाँ म्याजिक भाडा दिनुभयो, यता राख्छु भनेको खस्यो, कहाँ गयो थाहा छैन।
हजुर
म आग्रह गर्छु यदि कसैले त्यो पर्स भेट्नु भएको छ भने ल्याइदिनु होला।
त्यो म्याजिकभित्रै छु म।
त्यो पर्स कस्तो कलरको छ? कलर रातो कलरको, रातो कलरको पर्स रहेछ।
रातो छ, रातो।
आज हाम्रा भगवान रूपी बाआमाहरूलाई त्यही कुराले धेरै पीडा हुन्छ। त्यस कारणले जसले भेट्नु भएको छ इमान्दारिताका साथ बुझाएर असल नागरिक बनिदिनुहोस्। न 4000ले तपाईँको जिन्दगी चल्छ, न 4000ले तपाईँले के नै पाउनुहुन्छ र, एउटा कपडो त आउँदैन, केही त आउँदैन आजकल। तर इमान्दारिता सबभन्दा ठुलो करोडौँको सम्पत्ति इमान्दारिता हो। त्यस कारण 4000 रुपियाँ लिएर आइदिनुहोस्, त्यो पर्समा भएको लिस्ट पनि लिएर आइदिनुहोस्। बरु मैले पुरस्कार स्वरूप बाको पैसा होइन, म व्यक्तिगत रूपमा तपाईँलाई पुरस्कार दिन्छु। म आफूले, म आफ्नै तर्फबाट केही सम्मान स्वरूप सहयोग गर्ने, तपाईँलाई एउटा सम्मान गर्ने बाचा पनि गर्न चाहन्छु। बुवाको त्यो पर्स ल्याएर एउटा असल नागरिक बनिदिन आग्रह गरेँ। हो, हजुरले दिन पनि खोज्नुभयो होला, मैले यो भन्दै गर्दा तपाईँ गलत हो भन्न चाहेको पनि होइन। भेट्नुभयो, अब दिने त्यहाँ कसैको फोन नम्बर पनि छैन, कहाँ दिने कसो दिने भनेर अन्यलमा पनि हुन सक्नुहुन्छ। म हजुरको इमान्दारितालाई अत्यन्तै रेस्पेक्ट गर्छु। त्यस कारणले जसले भेट्नु भएको छ ल्याइदिनुहोस्। हजुरप्रति सधैँभर सम्मान रहनेछ। एउटा गर्विलो म्यासेज पनि त हो होइन। आज नेपाली सोसाइटीमा अझै पनि हामीले हराएका पर्सहरू बुझाउनुपर्छ है, भेटिएको पैसा लिनुहुन्न है, भेट्टाएको मोबाइल बुझाउनुपर्छ है भनेर म्यासेज दिनुपर्ने बाध्यता छ। हेर्नुहोस् त हामी कति पछाडि छौँ, कति पछाडि छौँ। म केही समय अगाडि जापान गएर आएँ। जापानमा तपाईँ जतिसुकै सामान जहाँ जाओस्, राति जहाँ होस्, लाखौँ करोडौँ किन्नुहोस्, कहीँ पनि केही हुँदैन। त्यस कारण धेरै सिक्न जरुरी छ नेपाली समाजले। त्यस कारणले म आग्रह गर्छु भेट्टाउने व्यक्तिहरूले जसले भेट्नु भएको छ ल्याइदिनु होला। हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आदरणीय बुवा, त्यो पर्स, त्यो आफ्नो औषधिका लिस्टहरू खोजिदिनु पर्यो, भेटिन्छ कि भनेर आउनु भएको छ। म यो मासे सबैतिर प्रवाह गर्छु। आशा छ भेट्टाउने व्यक्तिले ल्याएर बुझाउनु हुनेछ, हामीले उहाँलाई सम्मान गर्नेछौँ। नमस्कार। यदि कसैले त्यो पर्स भेट्नु भएको छ भने ल्याइदिनु होला।
त्यो म्याजिकभित्रै छु म।
त्यो पर्स कस्तो कलरको छ? कलर रातो कलरको, रातो कलरको पर्स रहेछ।
रातो छ, रातो।
आज हाम्रा भगवान रूपी बाआमाहरूलाई त्यही कुराले धेरै पीडा हुन्छ। त्यस कारणले जसले भेट्नु भएको छ इमान्दारिताका साथ बुझाएर असल नागरिक बनिदिनुहोस्। न 4000ले तपाईँको जिन्दगी चल्छ, न 4000ले तपाईँले के नै पाउनुहुन्छ र, एउटा कपडो त आउँदैन, केही त आउँदैन आजकल। तर इमान्दारिता सबभन्दा ठुलो करोडौँको सम्पत्ति इमान्दारिता हो। त्यस कारण 4000 रुपियाँ लिएर आइदिनुहोस्, त्यो पर्समा भएको लिस्ट पनि लिएर आइदिनुहोस्। बरु मैले पुरस्कार स्वरूप बाको पैसा होइन, म व्यक्तिगत रूपमा तपाईँलाई पुरस्कार दिन्छु।